नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीको एकीकरण पछिको पहिलो महाधिवेशन काठमाडौँमा यही फागुन 6, 7 र 7, 8 र 9 गते हुँदैछ। यो पार्टी महाधिवेशनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी तयारीमा जुटेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकरण भइसकेपछि पार्टीले विधान मस्यौदा समिति बनाएको छ। उसले पार्टीको नयाँ विधान बनाउँदैछ र सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी एकता भइसकेपछिको अवस्था कस्तो छ? अहिले सरकारमा छ राष्ट्रिय प्रजातन्त्र पार्टी, तर राष्ट्रिय प्रजातन्त्र पार्टी भित्र दुई धार देखिएको छ। एउटाले भन्छ सरकारमै बस्नुपर्छ, एउटा भन्छ सरकारभन्दा बाहिर बस्नुपर्छ। यो बीचको अवस्थामा एकीकरण कस्तो खालको एकीकरण हो राष्ट्रिय प्रजातन्त्र पार्टीको, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्दिमान तामाङ, जो पार्टी विधान मस्यौदा समितिको संयोजक पनि हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक।
राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीचको एकता यो कस्तो खालको एकता हो?
यो राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको बिचको एकता चाहिँ कस्तो खालको भन्नुपर्दा कस्तो भन्यो भने यो अहिले देश र जनताले चाहिँ नि एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको चाहिँ नि जनताले माग गरेको छ। त्यो मागलाई परिपूर्ति गर्नलाई चाहिँ यो दुईटा पार्टी एक भएको हो कि त्यस कारणले गर्दाखेरि अब यो एउटा देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्नलाई नै यो पार्टी एक भएको हो।
तपाईँले भन्नुभयो राष्ट्रवादी र प्रजातन्त्र शक्ति बीचको होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जसको सिद्धान्त नै फरक थियो, एउटाले राजतन्त्र भनेको थियो, एउटा गणतन्त्र स्वीकारेको अवस्था थियो। यो बीचको पार्टी एकताको सम्भावना सम्भव कसरी भयो, के छ?
अब यसको चाहिँ नि यो पार्टीको एकता गर्नलाई हामीले धेरै प्रयास, अब जस्तै यो पार्टी एकता गर्नलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फ संयोजक म थिएँ एकताको लागि, उतापट्टि राजीव उपाध्यक्ष राजीव पराजुली हुनुहुन्थ्यो र हामीले यो पार्टीलाई एकता गर्नलाई धेरै मेहनत र हामी परिश्रम गर्नु पर्यो। जहाँ चाहिँ नि कैयौँ झन्डै 7-8 महिना नै हामीले यसको वार्तामा बस्नु, वार्ता टोलीले बसेर तय गरेर चाहिँ सबै दुईटै कार्य समितिले एकै दिन हामीले तय गरेको चाहिँ एउटा नीतिगत कुरा, नीतिगत आधारपत्र चाहिँ हामीले त्यो दुईटै पार्टीले एकै दिन स्वीकृति संयुक्त चाहिँ केन्द्रीय समितिले संयुक्त मतलब छुट्टै छुट्टै केन्द्रीय समितिले त्यसलाई पास गरे र त्यो पास गरिसकेपछि साउन 25 गते त्यसको घोषणा गर्ने भन्ने कुरा भएको थियो। त्यस क्रममा एउटा मन्त्रीमण्डल पनि बन्ने अवस्था थिए। त्यो क्रममा चाहिँ एउटा मन्त्रीमण्डलमा जाने एउटा नजाने भन्ने कुरा हुँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ मन्त्रीमण्डलमा जाने भयो, दुईजना मन्त्री त्यसमा समावेश हुने भयो। त्यसमा चाहिँ नि राप्रपा नेपालले अब यो चाहिँ नि 6 महिना के अरे हाम्रो चाहिँ नि 15 दिनपछि जाउँला नि, जानु पर्यो कि जाउँला कि नजाउँला, 15 दिन पर्ख्यो भन्दाखेरि यो यतापट्टि चाहिँ त्यो कुरा माने स्वीकार्य भएन। राप्रपा तर्फबाट जाने अहिले पठाउने भनेपछि पार्टी नै बिचमा ब्रेक भयो। ब्रेक मतलब जुन 25 गते घोषणा गर्ने भनेको थियो त्यो नै ब्रेक भयो। त्यसपछि पनि यो पार्टी एकता गर्ने क्रममा ब्रेक भइसकेपछि लोकन बहादुर चन्दको नेतृत्वमा र म उहाँको नेतृत्व म सदस्य सचिव भएर पार्टी एकता अभियान नै हामीले चाहिँ देशभरि हामीले अभियान चलाए र दुवैतर्फ चाहिँ नि अब यतापट्टि राप्रपामा आफ्नै पहिला आफ्नै तर्फमा चाहिँ नि हाम्रो चाहिँ 46 जना केन्द्रीय सदस्यहरूले त्यो बेलामा राजीनामा दिएर जसमा पार्टी मिलाउनु पर्यो, राष्ट्रिय जुन किसिमको पार्टीको केन्द्रीय समितिले गरेको निर्णय अनुसार कार्यान्वयन हुनु पर्यो भनेर 46 जना केन्द्रीय सदस्य 44 जना त्यो बेला सभापतिहरूले चाहिँ नि पार्टी सभा अध्यक्षलाई लेखेर दबाब स्वरूप दियो र यता चाहिँ नि राप्रपा नेपालसँग पनि हामीले होइन पार्टी मिल्नुपर्छ भन्ने चाहिँ शीर्षस्थ नेता र त्यहाँको चाहिँ सेकेन्ड ऱ्याङ्कका नेताहरूसँग कुराकानी गर्दाखेरि फेरि सबैको चाहिँ नि झन्डै 2-3 महिनापछि चाहिँ नि हाम्रो मेलमिलाप अब साउनमा 25 गते ब्रेक भएको कुरा के अरे मङ्सिर 6 गतेमा चाहिँ फेरि हामीले यो पार्टी चाहिँ एक गर्ने घोषणा गर्न सफल भइयो। हजुर हजुर, एकदम मेहनतै गर्नु पर्यो यो पार्टी।
गर्नुभयो यत्रो मेहनतका बीच। बुद्धिमानजी, तपाईँ पुरानो नेता पनि हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र रहेर काम गरिराख्नु भएको छ।
हजुर,
इतिहासलाई हेर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी कति बेला जुट्छ र कति बेला फुट्छ भन्ने जनता पनि विश्वस्त नभएको अवस्था, आफ्नो स्वार्थ अनुकूल चल्ने नेताहरू भए राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र भन्ने जुन खालको भ्रम छ नि, अहिले तपाईँहरूले जुन 6, 7, 8, 9 गते जुन एकता महाधिवेशन भन्नुभएको छ, दुःखसँग मिलाएको पार्टीको सिद्धान्त, तपाईँ एउटा पार्टीको विधान मस्यौदा समितिको संयोजक पनि हुनुहुन्छ, यो एकता महाधिवेशन भनिएको छ, आम जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ? अबको राष्ट्रिय प्रजातन्त्र पार्टी हिजोको जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी हुन्छ अथवा यो अर्कै तरिकाले अगाडि बढ्छ?
अब यसमा के छ भने अब पहिलो कुरा त यो जुन किसिमको अहिले जुन एकता भयो नि, बिचमा ब्रेक भएर पनि यति छिटो एकता हुनु भन्ने कुरा चान्चुने आधारहरू तयार भएको छैन।
के छ त्यो चान्चुने आधार भनेको के छ?
चान्चुने आधार भन्ने कुरा अहिले के कुरा के छ भने हामीले आधार चाहिँ के भने जुन किसिमको हाम्रो लक्ष्यहरू, हाम्रो चाहिँ पार्टी मिल्नको के छ, मैले अघि भने एउटा देशमा चाहिँ अहिले जनताले चाहिरहेको र राष्ट्रियता खतरा परिरहेको बेलामा एउटा चाहिँ बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्नु, त्यस्तो शक्ति चाहिएको छ, त्यो निर्माण गर्न हामी लागि परेको छौँ। दोस्रो कुरा एउटा यो देशमा चाहिँ राष्ट्रियता, राष्ट्रको चाहिँ राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढ गर्दै चाहिँ जुन प्रजातन्त्र खतरामा आइरहेछ, राष्ट्रिय खतरामा आइरहेछ, यसलाई चाहिँ नि सुदृढ गर्दै चाहिँ एउटा सबल समृद्ध नेपालको निर्माण गर्ने हाम्रो चाहिँ लक्ष्य, हाम्रो लक्ष्य रहेको छ। त्यो लक्ष्य पुरा गर्ने एकतिर छ भने अर्को जुन राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डताको चाहिँ जुन अहिलेको स्थिति तपाईँले देखिरहनु भएको छ, जो नेपालै चाहिँ नि अब नेपाललाई नै के भन्यो भने अब जनजातिको कुरा हाम्रो हक हित भएन, मधेसीको हक हित भएन, त दलितको भएन भन्ने कुरा त उठिरहन्छ यहाँ। तर चाहिँ के भने अहिले त होइन नेपालै टुक्रिनु पर्ने, लुगा टुक्रिनु पर्यो, मधेस स्वतन्त्र हुनुपर्छ भन्ने जुन आवाज उठेको छ, त्यसको जुलुस निक्लेको छ। हुन त अहिले धेरै दिनपछि सरकारले कारवाही गरेको छ। अब यो कुराहरू यो देशै टुक्रिने कुरा अवस्था आइसक्यो। यो अवस्था हामीले हिजो नै देखिसक्यो, जुन चलमलाई हिजो हामीले देखिसकेका हुनालाई यो राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतालाई संरक्षण सम्वर्धन गर्नुपर्छ र यो नै एउटा सर्वोपरि साध्य मानेर चाहिँ नि हामीले यसलाई सर्वोपरि साध्य मानेर पार्टी गठन, पार्टी चाहिँ बनाउनुपर्छ भन्ने उद्देश्यले नै हामीले यो पार्टीको निर्माण गरेका हो। यस कारणले यो जुन आधारहरू छन् र यसले गर्दाखेरि मलाई के लाग्छ भने पार्टी फुट्नेवाला छैन, पार्टी अब टुक्राटुक्री हुने अवस्था एकतिर छैन भन्यो भने अब हामी बहुदलीय प्रजातन्त्रप्रति एकदम सदैव प्रतिबद्ध हामी।
तपाईँले भनिराख्नुभयो नि, तपाईँले यो पार्टी फुट्दैन, तर तपाईँहरूका जुन विषयान्तर छन् हैन, तपाईँहरूले एउटा पक्षले भनेको छ कि राजतन्त्र, हिन्दू राष्ट्र, धर्मनिरपेक्षता हुनु हुँदैन।
हजुर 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 हजुर
तपाईँहरू भन्नुभएको छ कि राष्ट्रिय अखण्डतालाई साक्षी राखेर राष्ट्रियता स्वाभिमानप्रति जनताहरूलाई वितृष्णा जाग्यो, त्यस कारणले गर्नुभएको छ।
हजुर हजुर हजुर
अब जुन पहिलाका मुद्दा छन् र अहिलेका मुद्दा छन्, यसलाई तपाईँहरूले मिलाउनको लागि जुन तपाईँहरूको विधान मसौदा पार्टीको जुन नयाँ विधान बनाउँदै हुनुहुन्छ, यसमा राजतन्त्र हुन्छ कि हुँदैन, हिन्दू राष्ट्र हुन्छ कि हुँदैन, राष्ट्रिय प्रजातन्त्र पार्टीको वे के हो अबको भन्न खोजेँ मैले।
हजुर हजुर होइन, अब यसमा त सिधा कुरा छैन। एउटा कुरा के छ भने हामीले हाम्रो दुईटा, हामी हिजो के अरे धर्मको विषयमा हामी सर्वधर्म सापेक्षवाला हो, राप्रपा हिजो सापेक्ष, हामी निरपेक्षको विरोधी हो हेर्नुहोस्।
राप्रपा
अथवा राष्ट्रलाई यो धर्मलाई संरक्षण र सम्वर्धन राष्ट्रले गर्नुपर्छ भन्ने मान्यता राखेर हामीले त्यो राखेका हो। तर अहिले चाहिँ नि नेपालको के भने उहाँहरूको सर्वधर्म समभाव, पुरा धार्मिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र हो उहाँहरूको थियो। अब हाम्रो त्यो चाहिँ धर्म विषय सापेक्ष कुरा मिल्यो, सद्भावना पनि मिल्यो, तर हिन्दू राष्ट्र भन्ने हाम्रो थिएन। अब हामी चाहिँ त्यो चाहिँ लाई हामीले यो संविधान यो चाहिँ अहिले अधिवेशन हुनुभन्दा अगाडि नै यसलाई हामीले स्वीकारिसक्यौँ। हामीले हिन्दू राष्ट्र नेपालमा हिन्दू राप्रपा नेपालले जुन लिएको एजेन्डा हिन्दू राष्ट्र छ, त्यो हिन्दू राष्ट्रलाई राप्रपाले चाहिँ आत्मसात यसलाई चाहिँ स्वीकारिसक्यो।
तपाईँहरूले स्वीकारिसक्नुभयो। अब यहाँनिर तपाईँलाई मेरो प्रश्न,
हजुर, अब हजुर
गणतन्त्र घोषणा भइसकेपछि धर्मनिरपेक्षता भनेर तपाईँहरूले ताली ठोकेको हो कि होइन?
हाम्रो चाहिँ ठोकेको होइन र धर्मनिरपेक्षको विरोधमा हामीले चाहिँ नि त्यहाँ उही दर्तै गरिसकेको छ, प्रस्तावै दर्ता गरिसकेको, राप्रपा दर्ता गरिसकेको छ। धर्म संविधानको विषयमा यो धर्मनिरपेक्ष हुनु हुँदैन भनेर हामीले चाहिँ नि धर्म सापेक्ष हुनुपर्छ, सर्वधर्म के अरे सापेक्ष हुनुपर्छ भनेर हामीले के अरे दर्तै गरे, प्रस्तावै दर्ता गरिसकेको छ। त्यो अवस्थामा धर्मको कुरामा जहाँसम्म के अरे गणतन्त्रको कुरा र यो जुन राजतन्त्रको कुरा छ, म एउटा कुरा के भन्छु भने अब यसमा हामीले यो नीतिगत आधारमा के लेखेको छ भने यो जुन हाम्रो जुन विवाद देखेका कुराहरू जुन छन् त्यसलाई महाअधिवेशनले टुङ्ग्याउने छ भनेका छन्।
त्यो धर्मको कुरा भयो होइन? अब
अब यसमा नीतिगत कुरा के हो भने अब हामीले गणतन्त्रलाई आत्मसात गरेर राप्रपा आत्मसात गरिसकेको छ। अब उहाँहरू संविधान राजतन्त्रको कुरा उहाँहरूले राख्नुभयो, यो कुरा हामीले मिलेको छैन, यो कुरामा हामी महाधिवेशनको टुङ्ग्याउँछौँ। हेर्नुहोस्, टुङ्ग्याउँछ यो कुरालाई।
अहिलेको महाधिवेशनले टुङ्ग्याउँछ।
त्यस कारणले अब गणतन्त्रमा हामीले जुन आत्मसात गरेको चाहिँ नि गणतन्त्र उहाँहरू आउने कि राजतन्त्रमा जाने भन्ने कुरा चाहिँ संविधान राजतन्त्र भन्ने कुरा चाहिँ यो महाधिवेशनको उसमा टुङ्ग्यो लाग्छ।
हामी एकैछिन यस विषयमा फेरि कुराकानी गर्नेछौँ। दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङसँग। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन यही फागुन 6, 7, 8, 9 गते हुँदैछ। महाधिवेशनमा के हुँदैछ, पार्टी कसरी एकीकरण भयो, यसै विषयमा चर्चा गरेका छौँ। एकैछिनलाई विश्राम लिन्छौँ। हामी निरन्तर न्युजमा छौँ। तपाईँहरू हुनुहुन्छ कार्यक्रम 6 प्रश्नमा। हामी कुराकानी गरिरहेका छौँ उपाध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङसँग। फेरि पनि स्वागत छ।
धन्यवाद।
अघि कुराकानी गर्यौँ कि हिन्दू राष्ट्रका बारेमा हामी दुईटा पार्टी मिल्यौँ, हाम्रो कुरा मिल्यो, तर गणतन्त्र र राजतन्त्रको विषयमा हामी महाधिवेशनमा टुङ्गो लगाउँछौँ।
हजुर, मिल्यो मिल्यो, हजुर लाग्छ।
टुङ्गो लाग्छ?
यसमा हामी यो महाधिवेशनमा पुग्नुभन्दा अगाडि नै नेताहरूलाई जो हाम्रो चाहिँ सिनियर नेताहरू जो छ उहाँहरूसँग दुइटै अध्यक्षहरू, हिजोको राष्ट्रिय अध्यक्ष र अब लोकेन्द्र बहादुर चन्दजी, अब अहिले वरिष्ठ नेता अहिले पशुपति शमशेर हुनुहुन्छ अहिले चाहिँ, उहाँहरूसँग उहाँलाई चारजनाले कुरा मिलाऊ भन्ने कुरा चाहिँ हामीले त्यो नै तय गरिरहेका छौँ, त्यो नै भनिरहेका छौँ। र नेतृत्व चयनमा पनि सँगसँग सर्वसम्मत गर्ने, अहिले जिल्लाहरूमा धेरै ठाउँमा सर्वसम्मत भयो होइन,
तपाईँहरूले सर्वसम्मत भन्नुहुन्छ, यहाँ दुई गुट, उपगुट, 3-4 गुट देखिसकेको अवस्था छ, कसरी सर्वसम्मत हुन्छ बुद्धि?
सर्वसम्मत म चाहिँ सर्वसम्मतको पक्षधर परेँ हेर्नुहोस्। मैले अब अस्ति नै भनौँ न न्युज, तपाईँको न्युज प्रिन्ट मिडिया र चाहिँ यो टेलिभिजन हजुर पनि आइसकेको छ कि म चाहिँ सर्वसम्मत, म चाहिँ यो चाहिँ नि नेतृत्व चयन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ यो पक्षधर भनौँ न। देशमा हाम्रो पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दजी नै हुनुहुन्छ, उहाँहरू चाहिँ म चाहिँ सर्वसम्मत भएर चाहिँ नेतृत्व चयन गर्नुपर्छ भन्ने चाहिँ नेतृत्व चाहिँ अध्यक्ष चाहिँ भन्ने चाहिँ म त्यो लाइनमा छु। सफल असफल आफ्नो ठाउँमा छँदैछ।
अब बाहिरको कुरा गरौँ है, यो भित्री कुरा हो अथवा बाहिरको कुरा हो?
हजुर हजुर हजुर
बुद्धिमान तामाङलाई भित्रबाट थाहा छ, स्पष्ट बताइदिनु होला जनतालाई।
हजुर
संविधान संशोधनको प्रस्ताव दर्ता भइसकेपछि तपाईँले अघि भन्नुभयो कि साउनमा एकता गर्ने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीचको एकता रोकिएको अवस्थामा संविधान संशोधन प्रस्ताव जब टेबल भइसकेपछि, दर्ता गर्ने कुरा भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल मिल्यो।
हजुर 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 मिल्यो। अब हामी तेस्रो शक्ति अहिले भनौँ, अहिले चौथो शक्ति छ, अब हामी तेस्रो शक्ति हो निर्वाचनमा।
तपाईँहरू तेस्रो शक्ति हुनुभयो। तपाईँहरूले जोड घटाउ गणितीय खेलमा लाग्दाखेरिको एकीकरण भनेर भन्न हुन्छ र अहिलेको एकीकरण के हो त?
होइन, त्यो होइन, त्यो अहिलेको जोड घटाउ मैले अघि नै भने, हामीले एउटा चाहिँ यो सब एउटा चाहिँ नि यो देशमा जुन सङ्कट आएको छ, राष्ट्रिय खतरा परेको छ, नेपाली जनताले जुन किसिमको चाहिँ नि यो पेलन पाएको छ, दुःख पाएको छ, त्योबाट मुक्ति दिलाउनलाई एउटा मुक्तिदाताको रूपमा यो पार्टी खडा गर्नु खोजेको हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो जोड काटो खेलमा हामी लाग्दै लाग्दा जो प्रस्ताव आयो, यहाँले प्रस्तावको कुरा गर्नुभयो, यो प्रस्ताव हामी सहज रूपमा हामी स्वीकार गर्दा प्रस्तावमा लाग्दैनौँ। हेर्नुहोस्, र यो प्रस्तावको विपक्षमा हामी जान्छौँ।
तपाईँहरू सरकारमा हुनुहुन्छ, हामी प्रस्तावको विपक्षमा छौँ भन्नुहुन्छ, सरकारले टेबल गरेको अवस्था छ।
सर होइन होइन यस होइन, म एउटा कुरा के भन्यो भने हामीले मन्त्रीहरूलाई सिधा कुरा भनिदिइसकेका छौँ, तपाईँहरूले यो प्रस्ताव विषयमा प्रस्ताव आएको छ, आउँदाखेरि तपाईँले यो कुरा क्लियर भने हामीसँग कुनै सरसल्लाह भएको छैन, पार्टीसँग सोध्दै सोधेको हाम्रो सरकार हाम्रो मन्त्रीहरूसँग सोधेकै छैन।
यो कस्तो कुरा हो बुद्धिजी?
उहाँले छट्ट गर्नुभयो। हामी एउटा चाहिँ अहिले सरकारमा हामी चौथो रूपमा भए के अरे शक्ति भए पनि सरकारमा हाम्रो न्यून रूपमा हाम्रो पुस्तकको रूपमा छ, त्यसो हाम्रो के गल्ती छैन।
सरकारमा तेस्रो शक्ति तपाईँहरू त्यसो भए सरकारमा किन बसिराख्नु भएको छ? तपाईँहरू त्यसको विरुद्ध हुनुहुन्छ भने सरकारमा पनि बसिराख्नु भएको छ, सरकारको गाली गरिराख्नु भएको छ, यो हुँदैन हुँदैन पनि भन्नुहुन्छ।
हजुर होइन,
म अस्ति दिलनाथ गिरीसँग, म प्रत्यक्ष नामै बताउँ, उहाँसँग कुरा गर्दाखेरि के गर्ने, सरकारमा बसेर पनि त सहयोग गर्न सकिन्छ नि भन्नुभयो उहाँले।
हजुर हजुर हजुर
तपाईँहरूको त्यो हो कि अब तपाईँहरूको केही अहिलेको एकीकरण भएकै अध्यक्षजी पनि यदि अलि ठुलै पद पायो भने जाने तर्खरमा पनि हुनुहुन्छ, भनेपछि यहाँनिर के हुन्छ?
हजुर होइन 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 होइन, मैले एउटा कुरा सिधा कुरो के गर्दैछु भने मन्त्री उहाँलाई उप प्रधानमन्त्री सहित के 2-3 मन्त्रालयको अफर आएको हो, त्यसमा दुई मात्रै छैन। हामी चाहिँ के भने नि हामी सरकारमा गए तापनि यही प्रस्तावलाई हामी जाएनौँ, अरू कुरालाई हो भने ठिक छ, किनभने यहाँ केही छैन यो अन्तर वस्तुहरूमा जो छ यो केही कुरा चाहे नागरिकताको कुरा भनौँ, चाहे चाहिँ उसको के अरे भाषाको कुरा भनौँ, हेर्नुहोस् यो कुराहरूमा चाहिँ नि भाषा नागरिकता यो कुराहरूमा हाम्रो चाहिँ नि सीमाङ्कनको विषयमा यो कुराहरू हामी चाहिँ लाई लिएर यता यता हामी समर्थन गर्न सक्दैनौँ।
यो जनताको अगाडि बोल्ने कुरा यो छ।
नै
तर बुद्धिमानजी, मैले भन्न खोजेको साउन महिनाको नभएको एकीकरण एकाएक मङ्सिर महिनामा आएर एकीकरण भयो।
हजुर हजुर
मङ्सिर महिनाको एकीकरणपछि लगत्तै 2-3 महिनाको अवधिमा तपाईँहरू महाधिवेशन गर्दै हुनुहुन्छ, राष्ट्रिय एकताको महाधिवेशन।
हजुर हजुर
त्यहाँबाट एउटा नेतृत्व त पक्का आउनेछ।
हजुर
नेतृत्व भनेको चाहिँ जुन मैले अगाडि कुरा गरेँ कि संविधान संशोधन प्रस्ताव पास गराउनका लागि तपाईँहरू सरकारबाट पनि निस्कनु भएको छैन, बाहिर हेर्दा तपाईँहरू विरोध गरे जस्तो गर्नु भएको छ। अब यहाँनिर आउँदाखेरि अधिवेशनपछि जुन नेतृत्वले जुन डिसिजन लिन्छ त्यो डिसिजन त तपाईँहरूले मान्नु पर्यो नि, होइन?
हजुर होइन, हामी होइन त्यो नेतृत्वले डिसिजन पनि एक व्यक्तिले हुँदैन नि, पार्टीभित्र हामी पनि केही हो नि। त्यस कारणले म तपाईँलाई के भन्छु भने अहिले यो चाहिँ नि हाम्रो 9 गतेसम्म सरकारमै हामी बसिरहन्छौँ। तपाईँ टु फ्रेङ्क मैले भन्नुपर्दाखेरि 9 गते हामी बसिरहन्छौँ, सब बस्नुहुन्छ, यो अधिवेशनसम्म चाहिँ हामी सरकारमै बसिरहन्छौँ।
9 गतेसम्म बस्नुहुन्छ,
त्यसपछि म यहाँलाई के भन्छ भने हामी चाहिँ 90% सरकारबाट बाहिरिन्छौँ, हामी सरकारमा बस्दैनौँ।
9 गतेसम्म बसिसकेपछि त्यसपछि बाहिर हुनुहुन्छ।
सरकार त्यो नयाँ जुन नेतृत्व आउँछ, नयाँ जुन पार्टी एक भएर एउटा सेन्ट्रल कमिटी बन्छ, त्यो सेन्ट्रल कमिटीले बगायता निर्णय गरेर हामी सरकारबाट बाहिरिन्छौँ। त्यो फेरि त सरकार
यदि बाहिरिन्नौ हामी थपिन्छौँ भन्ने हो भने के हुन्छ फेरि?
होइन, हामी यो प्रस्तावको विषयलाई थप्न जान्न।
राष्ट्रिय प्रजातन्त्र पार्टीको बुद्धिमान तामाङ बोलिराख्नु भएको छ, जनताले सुनिराख्नु भएको छ, 9 गतेपछि तपाईँहरू बाहिर हुनुहुन्छ
हजुर, त्यो निश्चित 9 गतेपछि हामी सरकारबाट बाहिरिन्छौँ। यो किन बाहिरिन्छौँ भन्यो भने के अरे यो जुन किसिमको चाहिँ सरकारले हामीलाई चाहिँ गद्दीमा राखेको छैन, चाहे संवैधानिक नियुक्तिहरू कुरो भनौँ क्या राजनीतिक नियुक्तिहरू भनौँ, हामी केही छैन। त्यस कारणले हामी एउटा चाहिँ नि सरकारमा किन चाहिँ समावेश भयो भने अब हामी पछुतो भइरहेछ अहिले जनताले।
भनेपछि यसरी बुझौँ है बुद्धिमानजी, 9 गतेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा छ, 9 गतेपछि के हुन्छ भन्ने कुरा सरकारबाट तपाईँहरू बाहिर हुनुहुन्छ, एक थरी भन्छ सरकारमै बस्नुपर्छ होइन।
हजुर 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 हजुर।
भोलिको दिन यस्तो नआओस् कि फेरि अहिले भर्खरै जोडिएको एकता फेरि टुक्रिने अवस्था नआओस्, त्यो आउन सक्छ कि सक्दैन, सम्भावना देख्नुहुन्छ?
यो अब यो सरकार
राप्रपाभित्रको इतिहासलाई हेर्दाखेरि यो कुरा प्रष्ट देखिन्छ।
सरकारमा चाहिँ को कुरा त गौण विषय भएछ। हिजो के थियो कसो थियो, म पनि थिएँ हिजो होइन, हिजो पनि म चाहिँ पञ्चायतदेखि यो चाहिँ बहुदलीय व्यवस्था अहिले गणतन्त्रसम्म म सक्रिय रूपमा म नि 40 वर्ष राजनीति म हिँडेँ भनौँ न, राजनीति उसमै छु। तर के भने हिजोको स्थिति र अहिलेको स्थिति धेरै परिवर्तन छ। हेर्नुहोस्, हिजो हामीलाई पूर्व पञ्चहरू भने अहिले पूर्व पञ्च त यहाँ त 2-3% मात्रै छ अहिले त, जस्तो म पूर्व पञ्च होइन। अब त नयाँ जेनेरेसन आइसक्यो, मान्छेले राप्रपालाई चाहिँ यो पुरानो पञ्चहरूको पार्टी या पुरानो मान्छेहरू होइन, अहिले यङ जेनेरेसन
पुरानो मान्छे भए पनि नयाँ सोच आइसकेको छ।
नयाँ सोच पनि। अर्को तपाईँलाई म उदाहरण भनिदिन्छु, धादिङ जिल्लाकै कुरा गर्नुहुन्छ भने मेरो चाहिँ नि कलिग्सहरू अब म मात्रै हो राजनीतिमा लाग्यो, अब छैन। हेर्नुहोस्, सबै चाहिँ रिटायर, कोही रिटायर भएर गइसक्यो, कोही चाहिँ के भयो सरी, कोही मरेर गइसक्यो भनेदेखि अब मै चाहिँ नि अब बुढो भइसक्यो, हेर्नुहोस् भन्दा 60 वर्ष भइसक्यो त आफूले जमानै सम्झिरहन्छु म, तर मै चाहिँ बुढो भइसक्यो कि मेरो कलिग्सहरू छैन अब, हेर्नु। किन मैले के अरे 25 वर्षमा राजनीति 26 मन्त्री भएको हुनाले म चाँडो चाहिँ यङमै चाहिँ माथि आएँ उमेरमै। त्यस कारणले गर्दा अब हाम्रो चाहिँ यो राप्रपाभित्र त्यो नयाँ के युथहरूको जमात आइसक्यो, हेर्नुहोस्। अब त्यस कारणले हामी पनि साइड लाइन मात्रै लाउने बेला भइसक्यो, मै 5-7 वर्षपछि मै साइड लाग्ने बेला आइसक्यो। त्यस कारणले गर्दा यो अब फुट्नेवाला छैन एकदम। मैले अघि भने यहाँले के कुरो विचार गर्नु पर्ने, यो राष्ट्र, राष्ट्रियता र सार्वभौमसत्ता र राष्ट्रिय अखण्डता र प्रजातन्त्र, हामी सदैव प्रजातन्त्र प्रतिबद्ध रहेर यो पार्टी अगाडि बढ्ने भएको हुनाले अब यो तपाईँ फुट्ने त चान्सै छैन।
अब भनेपछि
म ढलन, म 12 हेक्टरको भूकम्पले पनि के गर्न सक्दैन यसलाई। ल हजुर
ओके, अब अन्त्यमा समय अत्यन्तै कम भयो, स्थानीय तहको निर्वाचन गर्ने भनेर भनिएको छ।
हजुर हजुर
अब एकताको महाधिवेशन पछिको अवस्था, तपाईहरुले अहिलेसम्म एकता त्यो महाधिवेशनका लागि जुन जिल्ला जिल्लामा तपाईहरुले अधिवेशन सम्पन्न गरिसक्नु भएको छ धेरै जिल्लामा, अब स्थानीय तहको निर्वाचनको लागि फोकस गरेर यो महाधिवेशन केन्द्रित हुनेछ अथवा भोलिको राप्रपा कसरी अगाडि बढ्छ?
हजुर।
थोरै 1 2 3।
पहिलो कुरा त भोलि अब हामी एक सर्वसम्म यो पार्टीको हामी सर्वसम्मत गराउँछौँ, नभए पनि हाम्रो के अरे प्रजातान्त्रिक ढङ्गबाट हामी निर्वाचन हुन्छ। त्यसमा खास यसमा तलमाथि पर्नेवाला छैनन्। सबै नेताहरूले कुरो बुझिसकेका छन्, मभन्दा वरिष्ठ नेताहरूले कुरो बुझिसकेका छन्। जो 3 जना हुनुहुन्छ अहिले उहाँहरूमा हामीले यो कुरा भनिसकेका छन्। हेर्नु, उहाँ हामीले दबाबै दिएर उहाँलाई एक ठाउँमै राख्छौँ। त्यो हामी सेकेन्ड जेनेरेसनको चाहिँ नि सेकेन्ड ग्रेडको नेताहरूले हामी त्यो गर्छौँ, हेर्नु पहिलो कुरा। दोस्रो कुरा हामी यो चाहिँ नि हामी एउटा नेपालमा एउटा हामी तेस्रो शक्ति हुन्छ। तपाईँलाई एउटा कुरो भने म जनतालाई त हामी अब यो तेस्रो शक्ति हामी हुन्छौँ, आगामी आउने निर्वाचन हामी तेस्रो शक्ति हुन्छ। हेर्नुहोस्, तेस्रो शक्ति टाढाको शक्ति होइन, नजिकको तेस्रो शक्ति। फेरि तपाईँले के भने उहाँ चाहिँ तेस्रो शक्ति त एकदम तल्लोतिरको शक्ति होइन कि एकदम नेक टु नेक। हेर्नुहोस्, हामी त्यो किसिमको तेस्रो शक्ति हुन्छ। म अहिले दोस्रो पहिलो भन्दैन म, तर हामी पहिलो हुने कोसिस छ। तेस्रो शक्ति हामी भयो, हेर्नुहोस्, अहिले भयो, म डिक्लेयर गरिदिन्छु। तर हामी त्योभन्दा पनि हामी एक नम्बर हुने कोसिसमा हामी लाग्छौँ, हेर्नु त्यो। र यो निर्वाचनले यो जुन महाधिवेशन त्यो कुरो गर्छ। र स्थानीय चुनाव चाहिँ म चाहिँ हामी जसरी पनि स्थानीय चुनाव हुनुपर्छ, किन भन्छ हुनुपर्छ हामी भन्छौँ। त्यहाँ 19 वर्ष भइसक्यो स्थानीय चुनाव नभएको। आज 18 हिजो जन्मेको बच्चाले अहिलेसम्म आफ्नो नेता चाहिँ नि त्यो चुनाव भएको बेला जन्मेको बच्चाले आफ्नो स्थानीय तहको नेता चुन्न पाएको छैन। हेर्नुहोस्, अब देशमा त्यो सर्वदलीय चाहिँ नि बैठक, सर्वदलीय चाहिँ जुन निर्णय गर्ने गरेछ, जति अहिले पहिला चाहिँ नि एउटा गाउँमा 10 लाख 10,000 जान्थ्यो भने अहिले करोडौँ जान्छ एउटा। त्यहाँ चाहिँ सर्वदलीय बैठक बस्छ, नेताहरू चाहिँ नि अब बाँडचुरका ठुलो दलले ठुलो लिने, सानो दलले पनि सानै अलि भाग पाउने, र अनि त्यो योजना चाहिँ नि सबै मिलेर पास। अब गाउँमा केही छैन जस्तो। अब त्यसको विरोध गर्ने को विरोध गर्ने किन तैँ छु मै छु काले काले मिलौँ खाउँ भाले भन्ने जस्तै सबै मिलेर खाएकै छ। अब यो चाहिँ के जब स्थानीय तहको निर्वाचन भइसकेपछि एउटै जित्छ नि, अरूसँग बाहिर बस्छ, उसलाई चेक एन्ड ब्यालेन्स गर्छ, तलमाथि गर्यो पहिलो उसले पनि जित्ने मान्छेलाई के भन्छ, ए मेरो पछि विरोधीहरू छ, मैले चाहिँ के राम्रो काम गरेर जानुपर्छ भन्ने, अर्कोचोटि आउनुपर्छ, मेरो पार्टीलाई बलियो भन्ने हुन्छ। दोस्रो कुरा चाहिँ अनि अर्को कुरा चाहिँ के भने तलमाथि गरेको कि अरू पार्टीले घाँटी समातिहाल्छ। अहिले घाँटी समात्ने मान्छे नै भएन। यो 19 वर्ष त कस्तो भयो भने जसले जे मन लाग्छ त्यो गर्छ, जति योजना अब मिल्यो भाग बन्टे गयो खायो सिद्धियो। त्यस कारणले अहिले विकास हुन नसक्ने एउटा कारण यो हो, हेर्नु। अब त्यस कारणले गर्दा स्थानीय तहको चुनाव सबभन्दा पहिलो हुनुपर्छ, छिटो हुनुपर्छ। र अहिले जुन किसिमको चाहिँ नि यो जुन आउने माघ 7 गतेभित्र यो दुइटै अरू तिनटै चुनाव हुनुपर्ने हो, यो चुनाव छिटो छिटो हुनुपर्छ भने हामी हाम्रो चाहिँ पार्टीको माग हुन्छ र त्यो चाहिँ चुनावमा हामी एउटा शक्तिशाली रूपमा हाम्रो पार्टी उपस्थित हुनेछ। जनताले त्यो चाहेको छ, जनताले चाहेको कुरा हामी पुरा गर्छौँ।
हस् त, धन्यवाद छ आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई र तपाईँको यो के अरे टेलिभिजन परिवारलाई। मलाई लागेको कुराहरू र मैले जुन जनता समक्ष राख्ने जो मलाई सुअवसर दिनुभयो त्यसको लागि तपाईँहरू सब परिवारलाई म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्दिमान तामाङ। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।